365 दिनमा अब 35 दिन त गइहाले भनौँ न। त्यसो भएर 35 दिन होइन 29 दिन गए, 365 दिनमा 29 दिन गए भनेपछि अब 35-36 दिनहरू रहे, 335-36 दिन। त यी दिनहरूका लागि हामीले तालिका बनाएरै लक्ष्य निर्धारण गरेरै अगाडि जान जरुरी छ। त्यसो हुँदा कुन काम कति बेरसम्ममा तयारी सक्ने, कति बेर प्रारम्भ गर्ने, कति बेर कहाँ पुर्याउने भन्ने हामीले तय गर्नु पर्यो र त्यसअनुसार अगाडि बढ्नु पर्यो। कति सक्ने हो, बहुवर्षीय छ भने बहुवर्षीय कहिलेसम्मका लागि र यस वर्ष कतिसम्म गर्ने, त्यो निर्धारित समयभित्र बहुवर्षमा 3 वर्षको हो कि 4 वर्षको हो कि 5 वर्षको हो कि 6 वर्षको हो कि 10 वर्षको हो, त्यसमध्ये यस वर्षका लागि चाहिँ हाम्रो के हो त, कति काम हो हाम्रो, त्यो चाहिँ टार्गेट, कति पर्सेन्ट काम हामीले सक्नुपर्ने हो, त्यो टार्गेट त हामीले मिट गर्नु पर्यो नि। कति वर्षको त्यसलाई हिसाब गरेर एक वर्षको भागमा कति पर्छ, त्यसको तयारीको पोर्सन कति हो र कामको पोर्सन कति हो, त्यो हेरेर नै कामको प्रतिशतको हिसाब गरेर गर्नु पर्ला। नत्र भने हामी पुरा गर्न सक्दैनौँ। काम गर्दै जाउँ, चल्दै चलाते जहिले जति हुन्छ त्यति गर्दै जाउँ भनेर हुँदैन, निर्धारित ढङ्गले काम गर्नुपर्छ। केही हाम्रा अगाडिका ठुला कामहरू छन्, युगान्तकारी कामहरू छन्, ती कसरी गर्ने? उद्योग मन्त्रालय अन्तर्गतै पर्छ होला मिथेन ग्यास उत्खनन सम्बन्धी कार्य। त्यसलाई सकेसम्म छिटो यो डिसेम्बरभित्रै परीक्षण उत्पादन सुरु गर्ने गरी, अब त्यो छ भन्ने कुरा भइसक्यो र त्यसलाई हामीले कसरी छिटो, कोसँग मिलेर छिटो हुन्छ, चाइनिजहरूले नै गर्छ, अर्काले गर्छ, कसले गर्छ, कसले गर्छ भन्ने होइन, सेतो मुसो कि कालो मुसो कि रातो बिरालो कि सेतो बिरालो भन्ने कुरा होइन कि मुसा मार्ने बिरालो चाहियो हामीलाई। काम विलम्ब नगरिकन फटाफट गर्ने, काम नअड्काउने, त्यस्तो खालको चाहियो, त्यस्तो खालको ठेकदार चाहियो। एउटा टिम नै खटाएर यो ग्यास, मेथेन ग्यासको कहिलेसम्ममा, यो हामीसँग छ मेथेन ग्यास, अब खालि ड्रिल गरिसकेको छ, त्यहाँबाट निकाल्ने मात्रै हो। अब यस्तो अवस्थामा ल ड्रिलै गर्नु पऱ्यो भने अब त प्रमाणित भइसक्यो, एउटा चाहिँ ड्रिल गर्नु भनेको वेल खन्ने होइन, पाइपै राख्ने हो। त्यो पाइपै राख्नका लागि धेरै समय लाग्दैन, त्यसलाई ड्रिल गरौँ र प्रशोधन कारखाना छेउमा राख्ने, त्यसबाट चाहिँ नि प्रशोधन गर्नुपर्छ, त्यसलाई गरौँ। र त्यसका लागि अहिलेबाट काठमाडौँमा कहाँ कहाँ ट्याङ्की राख्ने हो, के गर्ने हो, कहाँबाट वितरण गर्ने हो त्यो ग्यास, विराटनगरमा कहाँ राख्ने, मूल ट्याङ्की कहाँ राख्छौँ, स्टोर त गर्नु पऱ्यो नि कहीँ, अन्डरग्राउन्ड ट्याङ्कीहरू ठुला ठुला राखिदिउँ र त्यहाँ ल्याएर ग्यास राखौँ, अनि त्यहाँबाट सप्लाई गरिदिउँ। त्यसो भएर यो चिजहरूको प्लानिङ गरेर अब काम थालौँ। धौबारी फलामसँगै फलाम खानी भन्ने पर्वतमा छ, पहिले गाउँपालिका थियो, अहिले वडा छ। त्यो फलाम खानीबाट मैम डाँडा छ, त्यो मैम भनेको फलाम, त्यो त्यहाँ फलाम मात्रै, फलामकै डाँडा छ त्यो। त्यसैबाट निकालेर बनाएको पुल सयौँ वर्ष चलेर अहिले पक्की बाटो तलतिर बनेपछि भीमात जाने, भीमातको ओरतिरको सेतीको पुलको पक्की पुलभन्दा मास्तिरपट्टि सयौँ वर्ष पुरानो त्यहीँको फलाम चुटेर बनाएको साङ्लावाला चाहिँ त्यहीँको फलाम निकालेर त्यहीँका लोहारहरूले बनाएको त्यो पुल अझै पनि झन्डिराखेको होला, निकालेको छैन नि, होइन, निकालेको छैन होला त्यो भीमातको पुल। त्यो त मैम डाँडा त त्यहाँ छँदैछ, त्यो मैम डाँडाको पनि अध्ययन अनुसन्धान गर्न लगाइहाल्नुहोस्, उसको पनि लगाउनुहोस् र त्यहाँ उत्पादितलाई लगेर त्यहाँबाट ढुवानी गर्ने र तलको फलाम खानी छ नि धौबादी, धौबादीको फलाम उद्योगसँग मिसाउने।
त्यसो गर्दाखेरि यिनीहरूको पनि खपत हुन्छ र अर्को कुरा यिनीहरूको फलाम अझ राम्रो हुन सक्दछ। त्यसकारण यो मिसाएर अझ उन्नत क्वालिटीको फलाम हामीले प्राप्त गर्न सक्दछौँ। यस्ता कुराहरूका लागि हामीले तालिका बनाएर यो चाहिँ गेम चेन्जर भनेको खास यस्ता हुन् क्या, खास गेम चेन्जर भनेका यस्ता प्रोजेक्टहरू। अरू यस्ता खानीहरू छन्, केही उद्योगहरू छन्, हामी रुग्ण उद्योगहरू चल्छन् चल्दैन हेर्छौँ भनेर म्याग्नेसाइट उद्योगहरू चल्छ भन्ने कुरा छँदैछ भने चलाउन त, के कारणले त्यसरी रोकिया छ त्यो चलाऊ, यस्ता उद्योगहरू चलाऊ। विराटनगर जुट मिल कसैले ए बाबा केही छैन भने नि 5 करोड म सरकारलाई बुझाउँछु, कमसेकम सधैँ सरकारले तिर्न पर्ने होइन, म तिर्छु, मलाई चलाउने इजाजत मात्रै दियोस्। इजाजत मात्रै दिँदा उसले हजारौँ मान्छेलाई काम दिन्छ त्यहाँ, ल 500 मान्छेलाई काम देला, 500लाई काम दिन्छ, 5 करोड सरकारलाई बुझाउँछ भने पनि सानो कुरा त भएन नि। 500 मान्छेलाई काम दिन्छ, 500 परिवार पालिन्छ, 500 बालबालिका स्कुल जान पाउँछन्, 1000 बालबालिका जालान् स्कुल। त्यो एउटा उद्योग चल्दाखेरि त्यहाँ मान्छेले काम पाउँदाखेरि र सरकारलाई घाटा होइन कि कमसेकम 5 करोड त आउँछ, 10 करोड आउँछ। त त्यस हिसाबले त्यो बोल्ड स्टेप लिनुपर्छ क्या, त्यो कसले के भन्छ भनेर चाहिँ त्यसरी हुँदैन, बोल्ड स्टेप लिएर हामी अगाडि बढ्नुपर्छ। अब के गर्नुपर्छ भने जस्तो कृषि क्षेत्र भनेको चाहिँ छिटो परिवर्तन ल्याउने क्षेत्र हो। तसर्थ अब यो राँगाको मासु लाने भन्ने छ नि त, चाइना राँगाको मासु लाने भन्ने छ, कमसेकम भैँसीका पाडी किनेर किसानलाई देऊ न, लगानी त्यसमा गरौँ, भैँसीका पाडी किनौँ, पाल्न दिउँ, बाछा पाए पनि बाछी पाए पनि पाडा पाए पनि पाडी पाए पनि केही फरक परेन त्यहाँ त। र सिन्धुलीमा फ्याक्ट्री खोल्छु भनेको छ, बागमती, कोशी, लुम्बिनी, मधेस यी प्रदेशहरूमा त सजिलो पनि हुन्छ, ढुवानी पनि नजिकै, टाढा पनि पर्दैन। यिनीहरूमा भैँसी पालनको एउटा अभियान चलाउँ। डेरी प्रडक्ट पनि कता कता बढ्छ, डेरी प्रडक्टबाट तराईतिर आइसक्रिम खुब चल्छ, चल्नै पऱ्यो त्यो गर्मी ठाउँमा आइसक्रिम। तराईमा आइसक्रिम चल्छ, पहाडतिर चाहिँ चिज चल्ला, के चल्ला, के चल्ला, अनि बटर चल्ला। त्यसबाहेक हामी आधुनिक फ्याक्ट्रीबाट अन्यत्र पठाउन सक्छौँ। त्यसकारण भैँसी पालन किन एउटा अपर्च्युनिटी त आयो नि त, इन्भेस्ट गर्छु र यति टनका दरले डेली लान्छु मिट भन्छ भने हामीले त्यो सप्लाई गर्नका लागि त भैँसी पालन गर्नु पऱ्यो। यहाँ के छ सोच भने दुध खाइसकेका अनि त्यो बुढी भैँसीहरू ल्याएर त्यसको चाहिँ नि मासु सप्लाई गर्ने भन्ने कुरा छ। यो अर्काको व्यापार चलाइदिने कुरा हो। हाम्रो दुध पनि खाउँ, राँगा पनि पठाउँ, त्यो पाडापाडी उत्पन्न हुन्छ त्यो पनि बिक्री हुन्छ। अब यहाँ त हामीले त 1000 भैँसी पालेर त हुँदैन, लाख भैँसी पालेर पनि पुग्दैन। लाख किसानलाई 10वटा भैँसीका दरले पाल्न लगायौँ भने बल्ल 10 लाख भैँसी पालियो भने अनि हुन्छ। यो क्याम्पेन हामीले चलाउन, यो अभियान सुरु गरौँ त। लाख किसान, एक किसान 10 भैँसी, लाख किसान भैँसी पालन, व्यावसायिक भैँसी पालन, कम्तीमा 10 भैँसी अभियान चलाउँ त। केही पनि गरेनौँ भने केही पनि हुँदैन। मान्छेहरूमा कस्तो महत्त्वाकांक्षा छ भन्ने, हामीले महत्त्वाकांक्षा होइन, देश विकास गर्ने हो, देशमा परिवर्तन ल्याउने हो, हाम्रा जनताको दुःख कष्ट हरण गर्ने हो। हामीले निरोगी नेपाल भनेका छौँ, त्यस अभियानलाई चौतर्फी ढङ्गले कसरी गर्न सकिन्छ त्यस कुरामा ध्यान दिउँ। एवं रीतले सबै मन्त्रालयले आफ्नो मौलिक ढङ्गले योजनाहरू बनाऊँ, मौलिक ढङ्गले अगाडि बढौँ र नयाँ नयाँ काम, युगान्तकारी भनेको एउटा युगको पछौटे युगको अन्त गरेर नयाँ युगको प्रारम्भ गर्ने खालका युगान्तकारी, युग प्रारम्भकारी, पुरानो युग अन्त्यकारी, नयाँ युगको आरम्भकारी, त्यस्तो प्रोजेक्टहरू र कामहरूका साथ अगाडि बढौँ। तब माइलस्टोनमा सही गर्दा पनि मजा आउँछ, मूल्याङ्कन गर्दा पनि यो गर्न सकियो सकिएन, यति गरियो भन्दा पनि मजा आउँछ। हामी कहिले पुग्छौँ नयाँ नेपाल, कहिले बनाउँछौँ? त्यस कारण यो बनाउने गरी अगाडि बढौँ भन्ने आग्रह हो। यसको अर्को केही समयभित्र तपाईँहरूले नयाँ ढङ्गले कसरी सोच्नुभयो त, नयाँ के चिज ल्याउनु भयो त भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँला। कमसेकम भदौभित्र हामीले नयाँ ढङ्गले कुन मन्त्रालयले आफ्नो काममा नयाँ ढङ्गले के सोचियो, के प्रोजेक्ट ल्याउने बारेमा सोचियो, के नयाँ हुनर देखाउने बारेमा सोचियो, कुन ढङ्गले थप विकास गर्ने बारेमा सोचियो, what's the new vision, what's the new project, program, यसको हामीले सोचौँ अलिकति। नयाँ के, नयाँ तरिका के हो, अब अगाडि बढ्ने तरिका के हो, यो कुराहरू ल्याउँ। भदौको अन्तिमतिर यो नयाँ के ल्यायौँ हामीले मन्त्रालयबाट, आफ्नो आफ्नो मन्त्रालयले नयाँ के ल्यायौँ भन्ने हिसाबले भदौको अन्त्यतिर बसौँ। What we brought new. त्यसो भएर अहिले अब साथीहरू सबैलाई धन्यवाद।